सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। पुरानो समयमा एक सानो गाउँ थियो जहाँ गोपाल नामक एक युवक बस्थ्यो। ऊ निकै मेहनती र इमान्दार थियो। तर उसको एउटा बानी थियो कि ऊ जहिले पनि आफ्नो कठिनाईहरूको बारेमा गुनासो गरिरहन्थ्यो। ऊ सधैँ भन्थ्यो, म दिनरात मिहिनेत गर्छु, तर कसैले मेरो कामको कदर गर्दैन। मलाई राम्रो अवसर पनि मिल्दैन। एक दिन गाउँका सबैभन्दा बुद्धिमान वृद्ध बाबा महेश्वरले गोपाललाई नजिकैको बगैँचामा बोलाए। उनले मुस्कुराउँदै भने, बाबु, यदि तिमी साँच्चै सफल हुन चाहन्छौ भने चुप लाग र केवल आफ्नो काम गर। गोपाल अचम्मित भयो। तर बाबा, यदि म चुप बसे भने कसैले मेरो मेहनत देख्दैन, कसरी म सफल हुन्छु? बाबा महेश्वरले एउटा बिउ माटोमा रोप्दै भने, हेर, यो बिउले चिच्याएर म हुर्किन चाहन्छु, म हुर्किँदैछु भनेको सुनेको छौ त? अह, गोपालले टाउको हल्लाउँदै भन्यो। तर पनि ऊ आफ्नो गतिमा अगाडि बढ्छ र यो आफ्नो समयमा ठूलो वृक्ष बन्छ। कसैले केही बोल्नु पर्दैन, केवल निरन्तर बढिरहनुपर्छ। गोपालले यो कुरा बुझ्यो। त्यस दिनदेखि उसले अनावश्यक गुनासो गर्न छाड्यो। ऊ चुपचाप आफ्नै काममा ध्यान दिन थाल्यो। ऊ अझ मिहिनेत गर्न थाल्यो, अरूलाई देखाउनको लागि होइन, आफूलाई सुधार्नको लागि। समय बित्दै गयो। गाउँलेहरूले उसले गरेको कामको गुणस्तर देख्न थाले। पहिले वास्ता नगर्ने मानिसहरू नै उसँग सल्लाह लिन आउन थाले। उसले आफ्नो सिप सुधार्दै गयो र बिस्तारै गाउँकै सबैभन्दा कुशल कारिगर बन्यो। एक दिन त्यही गाउँका मान्छेहरू जो पहिले उसलाई गन्दैनथे, अब उसको प्रशंसा गर्न थाले। राजा आफै गाउँ घुम्न आएर गोपालको सिप देखेर प्रभावित भए र उनलाई दरबारमा काम गर्ने अवसर दिए। अब गोपाललाई थाहा भयो, सफलता चिच्याएर होइन, चुपचाप मिहिनेत गरेर प्राप्त गरिन्छ।